प्रस्थानको किताब 4 अध्यायको 18 पददेखि हामी 26 सम्म हेर्नेछौँ। त्यसपछि मोशा फर्केर आफ्नो ससुरो यित्रो कहाँ आएर तिनलाई भने, बिन्ती छ, मिश्रमा भएका मेरा दाजुभाइहरू बाँचेकै छन् कि छैनन् गएर हेर्नु चाहन्छु। यित्रोले मोशालाई भने, हुन्छ, खुसी साथ जानुहोस्। 19 पद। परमप्रभुले मिद्यान देशमा मोशालाई भन्नुभएको थियो, मिश्रमा फर्केर जा, किनकि तेरो ज्यान लिन खोज्ने सबै मरिसके। यसकारण आफ्नी पत्नी र छोराहरूलाई एउटा गधामा चढाएर मोशा मिश्रमा फर्के र तिनले परमेश्वरको लट्ठी हातैमा लिएर गए। 21 पद। तब परमप्रभुले मोशालाई भन्नुभयो, जब त मिश्रमा फर्किन्छेस् तब मैले तेरो हातको शक्तिमा राखिदिएका सबै उदेकका कामहरू फारोको सामुन्ने गर, तर म त्यसको हृदयलाई चाहिँ कठोर पारिदिनेछु र त्यसले मानिसहरूलाई सजिलै जानु दिने छैन। 22 पद। तब तैँले फारोलाई भन्नु, परमप्रभु भन्नुहुन्छ, इजरायल मेरो जेठो छोरा हो। मैले तँलाई भने मेरो छोरालाई जानु दे र त्यसले मेरो सेवा गरोस्, तर तैँले चाहिँ त्यसलाई जानु दिनु इन्कार गरिस्, यसैले म तेरो जेठो छोरालाई मार्नेछु। 24 पद। अनि बाटोमा, सुन्नुहोस् है, अनि बाटोमा बास बस्ने ठाउँमा परमप्रभुले मोशालाई भेट्नुभयो र तिनलाई मार्ने इच्छा गर्नुभयो। अब यहाँ हेर्नुहोस् है, परमप्रभुले मिश्रमा जा भन्नुभयो, आफ्नो दाजुभाइलाई बचा भन्नुभयो, किनकि उसको त्यस्तै बोलावट भएको थियो। तर जब बाटोमा जाँदै गर्थ्यो नि, परमेश्वरले मोशालाई भेट्नु भएर झन्डै मार्नुभयो। अचम्म लाग्दैन? यो एउटा वचन मलाई बाइबलमा पुरो डर लाग्छ। परमेश्वरले कुनै आफ्नै दासलाई मार्ने इच्छा गर्नुभएको छ, त्यही पनि पृथ्वीको सबैभन्दा नम्र मानिस। यो घटनाभन्दा अगाडि हामी अलिकति मोशाको पास्ट लाइफमा जाउँ। 2 अध्यायको 1 देखि 6 पद। अब लेवीका कुलका एकजना मानिसले लेवीकै कुलकी एउटी केटीलाई विवाह गरे अनि ती स्त्री गर्भवती भइन् र एकजना छोरो जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइराखिन्। जब तिनले त्यसलाई अझ लुकाउन सकिनन् तब त्यसको निम्ति कुशको एउटा टोकरी ल्याइन् र त्यसलाई तारपिन र अलकत्राले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तिरमा नर्कट झाडीको बिचमा राखिदिइन्। अनि बालककी दिदी चाहिँ त्यसलाई के हुँदो रहेछ भनेर टाढाबाट हेर्नुलाई उभिरही। यसै बिचमा फारोकी छोरी नील नदीमा नुहाउनु आइन्। तिनकी सहेलीहरू चाहिँ नदीको किनारमा टहल्नु लागे। तिनले झाडीको बिचमा त्यो टोकरी देखिन् र आफ्नी दासीलाई त्यो लिन पठाइन्। तिनले त्यो खोल्दा बालकलाई देखिन्। त्यो बालक रोइरहेको थियो। अनि तिनले टिठ्याएर त्यसलाई हेरिन् र भनिन्, यो हिब्रूहरूको कोही एउटा बालक हो। तब त्यस बालककी दिदीले फारोकी छोरीलाई भनी, के म गएर हिब्रू स्त्रीहरूमध्ये कोही धाईलाई हजुरको निम्ति त्यस बालकलाई दुध खुवाउनुलाई बोलाउनु पठाउँ? आमेन। सुन्नुहोस् है, मिश्रको राजाको नाम के थियो? फारो थियो। अनि त्यो मिश्र देशमा नि अब हिब्रूहरूको सङ्ख्या बढ्नु थाल्यो, यहुदीहरूको, बुझ्ने भाषामा इजरायलीहरूको सङ्ख्या नि बढ्नु थाल्यो। अनि त्यो फारोको मनमा डर आएको छ क्या, अब यसरी नै यिनीहरूको सङ्ख्या बढ्दै जाने भने त यिनीहरू एक दिन सखा पार्लान्, यिनीहरूले नि राज्यलाई अधिकार गर्लान्। अनि उसले नि सबै जन्मिएको सबै बच्चालाई नि मार्नु भनेको छ। यदि कोही उम्किएको भने पनि त्यसलाई खोलामा बगाइदिनु भनेको छ। अनि छोरी मान्छे मात्र चाहिँ राख्नु भनेको छ। अनि जब यो घटना हुन्छ नि, तब मोशालाई चाहिँ नि पानीमा त्यो टोकरीमा अलकत्र र तारपिनले लिपेर, किनकि टोकरी लिकेज नहोस् र नडुबोस् भनेर नि बगाइदिन्छ। अब फारोले मार्नु खोजेको छ, हेर्नुहोस् है यहाँ प्रभुको योजना, फारोले मार्नु खोजेको छ, तर फारोकै छोरीले फेरि मोशालाई राजदरबारमै ल्याइदिन्छ। हालेलुया, हालेलुया। यहाँबाट हामीले के कुरा बुझ्नुपर्छ भने नि, परमेश्वरले नि अनुग्रह गर्नुभएको मान्छेलाई उहाँले जसरी पनि बचाउनुहुन्छ। अनि एलियालाई कागले खुवाए जस्तै मोशालाई पनि फेरि नि फारोकी छोरीले नि पालन पोषण गर्नु थाल्यो। आमेन, आमेन, आमेन। तर बिचमा अब मोशा तन्नेरी हुन्छन्, मोशा पनि जवान हुन्छन्।
अनि एक दिन यसो डुल्दै गरेको हुन्छन्, एउटा मिश्रीले हिब्रूलाई मजाले कुटिरहेको हुन्छ। उसलाई रिस उठ्छ क्या, मेरै सामुने यो मिश्रीले कसरी मेरो दाजुभाइलाई कुट्दैछ। अनि उसले नि मारी पठाउँछ र डर लागेर नि बालुवामा पुरिदिन्छ। अनि केही समयपछि फेरि नि हिब्रू हिब्रू फाइट परिरहेको हुन्छ। दाजुभाइहरू फाइट पर्नु हुँदैन। मलाई निमाको परिवार मनपर्छ, निमाको दाजुभाइहरू धेरै भए तापनि कस्तो मिलेर बसेको छ। अनि मोशाले भन्छन्, तिमीहरू त दुवैजना हिब्रू हो, दाजुभाइहरू किन तिमीहरू झगडा गर्दैछौ? अर्को हिब्रूले के भन्छ, ए अस्ति मिश्रीलाई मारेर बालुवामा पुरेको बिर्सिस क्या हो, बेसी बाठो नहो है। त्यही भएर मैले हिजो हाम्रो छोरीहरूलाई मेरो घरमा भन्दै थिएँ, सबै मान्छेलाई नि सहयोग गर्नुभन्दा अगाडि नि सोच्नुपर्ने हुन्छ। हालेलुया। होसियार रहनुपर्ने हुन्छ। हालेलुया। किनकि धेरैपल्ट मान्छेले तपाईँलाई नि मिसयुज गरिदिन्छन्, धेरैपल्ट मान्छेले तपाईँको भलाइपनको नि फाइदा उठाइदिन्छन्, धेरैपल्ट मान्छेले तपाईँभित्र भएको त्यो राम्रो स्वभावको नि मिसयुज गरिदिन्छन्। अनि त्यो हिब्रूले भन्छन्, हिजो अथवा केही दिन अगाडि तैँले त्यो मिश्रीलाई मारेर बालुवामा पुरेको मलाई थाहा छैन। मोशा भाग्छ। अब ला यसले त भनिदिनै पर्यो। भाग्छ मोशा, भाग्दा भाग्दा मिद्यान देशमा जान्छ। अनि एकजना व्यक्तिको घरमा उनी गोठालो भएर बस्छ, भेडा चराउँछ, उसकै छोरी सिप्पोरालाई बिहा गर्छ। हालेलुया, आमेन, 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 हालेलुया। अनि एक दिन नि मोशालाई परमेश्वरले बोलाउनुहुन्छ। यसो हेर्छ पर एउटा ठुलो पोथ्रा नि आगो बल्दै गरेको हुन्छ, ठुलो पोथ्रा नि दन्दने आगो दन्किरहेको हुन्छ। अनि मोशा छक्कै पर्छ। यो कारणले होइन कि पोथ्रा जल्दैछ, मोशा छक्कै यो कारणले पर्छ कि आगो बल्दैछ तर पोथ्रा चाहिँ किन जलेन। हालेलुया। आगोमा तपाईँले जेसुकै हाल्नुहोस् त त्यसले खरानी पारिदिन्छ, तर त्यो आगो नि अर्कै खालको आगो थियो। त्यो आगोमा चमक थियो, त्यो आगोमा महिमा थियो, त्यो आगोमा ताप थियो, त्यो आगो जलवन्त थियो। तर त्यो आगोले नि त्यो पोथ्रालाई केही गरेन। छक्कै पऱ्यो मोशा। अनि मोशा छेउमा जान्छ, परमेश्वरले बोल्नुहुन्छ, मोशा त जुन ठाउँमा उभिरहेको छेस् पवित्र छ। हालेलुया। तेरो जुत्ता तैँले जे लगाएको छेस् खोल भन्छ। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। हालेलुया। परमेश्वर पवित्र हुनुहुन्छ। के कुनै मान्छेले नि सूर्यको तापलाई यसरी हेर्नु सक्छ? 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 मान्छेले के भन्छ, तेरो परमेश्वरलाई देखाइदेन अनि म विश्वास गर्छु भन्छ। जब परमेश्वरले बनाएको सूर्यलाई हेर्ने तिम्रो औकात छैन, खुल्ला आँखाले तिमीले परमेश्वरलाई हेर्न सक्छौ? हालेलुया, हालेलुया, हालेलुया। अनि परमेश्वरले भन्नुहुन्छ, जुन ठाउँमा तँ उभिएको छस् मोशा, पवित्र ठाउँ छ। र आज चाहिँ नि यीशुको रगतले हामी पवित्र भएको छौँ, धोइएका छौँ। हालेलुया। अनि परमेश्वरले मोशालाई बोलाउनुहुन्छ अनि भन्नुहुन्छ, तैँले चाहिँ गएर अब तेरो दाजुभाइलाई छुटाउनुपर्छ। अनि मोशाले एउटै कुरा भन्छ, जानु त जान्थे तर के गर्ने, म भकभकेर बोल्छु। म जस्तै म पनि जन्मजातै भकभकेर बोल्थेँ, तर परमेश्वरको पुत्र यीशु ख्रीष्टलाई ग्रहण गरेको 2.5 साल बादमा स्पष्ट बोल्ने भए। ड्रग खान्थे, सुई हान्थे, जेलखाना बसेको, सुधार केन्द्र बसेको मान्छे यीशु ख्रीष्टले यहाँसम्म ल्याइ पुर्याउनु भयो। हालेलुया। मानिसहरूमा एउटा भ्रम फैलाएको छ कि बाइबल पढ्यो भने मान्छे बौलाउँछ। होइन भाइ, पढेर हेर, तिमी मौलाउँछौ। हालेलुया, हालेलुया, हालेलुया। मानिसहरूको बिचमा भ्रम छरिएको छ, क्रिस्चियन भयो भने डलर पाउँछ भनेर। डलर पाउँदैन, उद्धार पाउँछ, मुक्ति पाउँछ, शान्ति पाउँछ, चङ्गाइ पाउँछ, छुटकारा पाउँछ। हालेलुया, हालेलुया। अनि उसले भन्छ मोशाले, परमेश्वर म त भकभकेर बोल्छु। अनि परमेश्वरले भन्नुहुन्छ, नडर न, हारुन छ त। हालेलुया, हालेलुया। तर अब फाइनली मोशा चाहिँ आफ्नो बोलावटमा हिँड्नुपर्ने बेला आयो। अब फाइनली मोशाले चाहिँ नि ससुरालाई बिदाबारी माग्दैछ। अब मोशा चाहिँ नि यात्रामा जाँदैछ। तर यात्रामा जाँदै गर्दाखेरि अचानकै परमेश्वरले इन्काउन्टर गर्नुभयो।
अनि परमेश्वरको वचनले भन्छ, अनि बाटोमा यात्रामा उसको बोलावटको यात्रामा जाँदै गर्दाखेरि बाटोमा बास बस्ने ठाउँमा परमप्रभुले मोशालाई भेट्नुभयो र तिनलाई मार्ने इच्छा गर्नुभयो। अब हेर्नुहोस् त, परमेश्वरले बोलाउनु भएको छ। सानोमा परमेश्वरले बचाउनु भयो, सानोमा परमेश्वरले आशिष दिनुभयो, बोलावट दिनुभयो, जम्का भेट गर्नुभयो, अग्निको रूपमा बोल्नुभयो, आगोको रूपमा बोल्नुभयो। तर जसै फेरि मोशा नि परमेश्वरको यात्रामा हिँड्दैछ नि, आफ्नो कलिङ यात्रामा मार्ने इच्छा गर्नुभयो। सुन्नुहोस् छोरा मान्छेहरू, म प्रत्येकलाई श्रीमानलाई म उत्साह दिन चाहन्छु। श्रीमान, तपाईँलाई परमेश्वरले तपाईँको घरको नि शिर बनाउनु भएको छ। अनि यो वचनलाई तपाईँले मिसयुज गरेर नि श्रीमतीलाई दमन नगर्नुहोस्। धेरैपल्ट क्रिस्चियन श्रीमानले नि यो वचनको नि मिसयुज गरेर नि श्रीमतीलाई नि दमन गर्छ। तपाईँ शिर यो कारणले होइन कि तपाईँले श्रीमतीलाई दमन गर्नुहोस्, तपाईँ शिर यो कारणले हो कि तपाईँलाई नि तपाईँको परिवारको जिम्मा दिएको छ। हालेलुया। श्रीमानको काम हो घरलाई बलियो बनाउने। छोराछोरी बिग्रिन्छ नि, अपरिपक्व श्रीमानले नि तैँले गर्दा बिग्रियो भन्छ। होइन, परमेश्वरले नि श्रीमतीलाई होइन श्रीमानलाई सोध्नुहुन्छ, तैँले चाहिँ के गर्दैछस्? हालेलुया। यो समाज यस्तै छ, बच्चा सुध्रोस् त श्रीमानको नाक बढ्छ, बिग्रोस् त श्रीमतीलाई तैँले गर्दा, तैँले गर्दा। होइन। इभन संसारको ठुलो ठुलो मान्छेहरूले पनि एउटा कुरा पत्ता लगाएको छ, ठुलो ठुलो पढालेखा मान्छेहरूले पनि बच्चाहरूले नि आमालाई होइन अरे बाउलाई हेर्छ अरे, अनि बच्चाहरू नि आमाको बाटोमा होइन अरे बाउकै बाटोमा हिँड्छ अरे। त्यही भएर बच्चामा समस्या आयो भने नि पत्नीलाई गाली नगर्नुहोस्, आफूलाई चेन्ज गर्नुहोस्, किनकि बच्चाले नि आमालाई होइन बाउलाई नै हेर्छ अरे। हालेलुया। अनि यो कारणले चाहिँ तपाईँ घरको श्रीमान हो। तपाईँलाई परमेश्वरले शिर बनाएको कारण चाहिँ नि तपाईँ लफङ्गा भएर घर गृहस्थी बिगारेर घरमा आएर झगडा गरेर कुट्नु खोजेर श्रीमतीलाई दमन गर्नुको लागि होइन, तर परमेश्वरले तपाईँलाई शिर बनाएको चाहिँ नि त्यो परिवारको जिम्मा तपाईँलाई दिएको छ। हेरचाह गर, कमा, हुर्का, राम्रो संस्कार दे, श्रीमतीलाई एक्लै नपार। हालेलुया, हालेलुया। असल श्रीमान होस् त घर कति राम्रो हुन्छ। तपाईँलाई मैले अस्ति भने नि, जब बाउको चाहिँ चप्पल ढोका बाहिर हुन्छ अरे नि, त्यो घरभित्र बस्ने मान्छेलाई नि सुरक्षित भावना आउँछ अरे। तर आज धेरै बाउको चप्पल नि घर बाहिर हुँदैन, किनकि बाउ नै घरमा हुँदैन। मतलब छैन श्रीमतीले कसरी खुवाउँदैछ, श्रीमतीले कसरी स्याहार्दैछ, बालबच्चा कहाँ पुग्यो, बालबच्चा कुन बाटोमा हिँड्दैछ। यसरी हुँदैन, तपाईँको जिन्दगी बिग्रिन्छ, तपाईँको परिवार डेफिनेटली बिग्रिन्छ यसरी। त्यही भएर नि अब चाहिँ शिर हुनुहोस् र शिर चाहिँ व्यवहार गर्नुहोस्। हालेलुया। कमाउने काम तपाईँको हो, तर कमाएर ल्याएको चामललाई, बोडीलाई तरकारी बनाउने काम तपाईँको श्रीमतीको हो। हालेलुया। बालुवा, रड, काठ कमाउने काम तपाईँको हो, त्यो बालुवा, रड र काठलाई घर बनाउने काम तपाईँको श्रीमतीको हो। हालेलुया, हालेलुया, हालेलुया। अब यो मोशा भन्ने व्यक्ति परमेश्वरको दास, परमेश्वरसँग जम्का भेट गरेको व्यक्ति मोशा। अब यो मोशा चाहिँ नि परमेश्वरको यात्रामा हिँड्दैछ। अब यो मोशा चाहिँ नि इजरायलीहरूलाई परमेश्वरको बाटोमा हिँड्नुको लागि जाँदैछ। अब यो मोशा चाहिँ नि अगुवाको रूपमा जाँदैछ। हालेलुया। भन्नुहोस् त, मोशा अब अगुवा हुँदैछ। मोशाले अब हजारौँ लाखौँ इजरायलीहरूलाई अगुवाई गर्नुपर्ने बोलावट पाएको छ। अब सुन्नुहोस् है, प्रत्येक छोरा मान्छे घरको अगुवा हो। मलाई ध्यान दिएर सुन्नुहोस्, प्रत्येक छोरा मान्छे घरको अगुवा हो, प्रत्येक श्रीमान घरको अगुवा हो। तपाईँको हात तपाईँको श्रीमतीलाई हिर्काउनुको लागि उठ्दैछ भने नि डराउनुहोस् है, तपाईँको जिन्दगी जुनै पनि बेला नि लिकेज हुनसक्छ। अब यहाँ हेर्नुहोस्, तपाईँलाई म कारण बताइदिन्छु। श्रीमानदेखि धेरै कुराको एक्सपेक्ट गर्छ स्वर्गले पनि, छोरा मान्छेदेखि नि इभन परमेश्वरले पनि धेरै कुराको चाहना गर्नुहुन्छ। हालेलुया। भोलि मेरो परिवार भत्क्यो भने नि परमेश्वरले नि मसँग लेखा लिने हो, मेरो पत्नीसँग होइन।
किनकि तँ घरको शिर थिइस्, तैँले चाहिँ के हेरिस्? हालेलुया, हालेलुया। तँ घरको शिर थिइस्, तँलाई शिर मैले बनाएको थिएँ, तैँले चाहिँ के हेरेर बसिस् त? हालेलुया। प्रत्येक श्रीमानहरू, आजको वचनले तपाईँको आँखा उघ्रेको होस्। हालेलुया, हालेलुया। अनि बाटोमा बास बस्ने ठाउँमा परमप्रभुले मोशालाई भेट्नुभयो र तिनलाई मार्ने इच्छा गर्नुभयो। तर सिप्पोराले, जो यहूदी होइन, जो अन्य जाति हो, मोशाको पत्नी, हिब्रू होइन, ऊ मिद्यानी हो, तर सिप्पोराले एउटा चकमकको कर्दा, चक्कु लिएर आफ्नो छोराको खलडी चट्टै काटेर मोशाको खुट्टामा छुवाइन्। अनि तिनले भनी, "तपाईँ मेरो निम्ति रगतको दुला हुनुहुन्छ।" 26 पद, यसैले परमप्रभुले तिनलाई छोडिदिनु भयो। तिनले खतनाको कारणले गर्दा भनेको थिइन्, "तपाईँ रगतको दुलुवा हुनुहुन्छ।" आमेन, आमेन, आमेन। यहाँ हेर्नुहोस् त, अब मोशा अगुवाई गर्न हिँडेको अरे। हेर्नु न यहाँ, मोशा भाइ लाखौँलाई बचाउन हिँडेको अरे। मोशा लाखौँ इजरायलीलाई नि परमेश्वरको आज्ञा सिकाउन हिँडेको व्यक्ति अरे। लास्टमा आफ्नै घरमा सिकाइन रहेछ, आफ्नै परिवारमा सिकाइन रहेछ, आफ्नै फ्यामिलीमा चुकेछ। त्यही भएर आज म श्रीमानलाई म उत्साह दिन चाहन्छु र चुनौती गर्न चाहन्छु। धेरैपल्ट हाम्रो नि घर घरमा गएर अरूलाई सिकाउने बानी हुन्छ, पहिला आफ्नो घरमा सिकाउनुहोस्। हालेलुया, हालेलुया। ऊ मोशा हिँड्यो, अब लट्ठी बोकेको छ, सर्प भइहाल्छ, लट्ठी भइहाल्छ, हिँड्यो मोशा अब, ल ल जाउँ है सियोनसम्म, ल जाउँ है सियोनसम्म भन्दै हिँडेको छ। अन्तिममा त मोशाले होइन, सिप्पोराले थाहा पाए क्या, ओहो, मेरो छोराको त खतना भएको छैन त। हालेलुया, हालेलुया, हालेलुया। यदि हामीले उत्पत्तिको किताब 17 अध्याय हेर्ने हो भने नि, परमेश्वरले नि अब्राहमसँग करार बाँधेर भन्नुभएको छ, तेरो घरमा जन्मेको प्रत्येक पुरुषको चाहिँ जन्मेको 8 दिनभित्रमा खतना गर्नै पर्छ। तर मोशा नि हिँडिरहेछ अब, आम्मामा, अब इजरायलीलाई निकाल्ने अरे, फारोलाई गएर च्यालेन्ज गर्ने अरे, अब समाज बदल्ने हिँडेको अरे, अब देश बदल्ने हिँडेको अरे। मोशा आगो बोकेर हिँडेको अरे। हालेलुया। धेरैजना पास्टरको किन सेवकाई साबी बढ्दैन? पुलपिटमा मात्रै आगो हुन्छन्, घरमा त छ्याप्लक्कै। हालेलुया। अस्ति मलाई एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, पास्टर बाउ, म एकजना पास्टरलाई चिन्छु, राति, दिउँसो चाहिँ होइन अरे फेरि, राति 11 बजेपछि चाहिँ नि 3 बजेसम्म चाहिँ एभ्री डे बुढाबुढीको लापा पर्छ अरे, एभ्री डे। अनि उनीहरूको त्यो लाप्पा सुन्दा सुन्दा नि वरिपरिको मान्छे नि प्रभु भन्दाखेरि नि इरिटेट मान्छ अरे। अनि फेरि शनिबार गएर मण्डलीमा गएर वचन बोल्नै पर्यो, परमेश्वर प्रेम हुनुहुन्छ, घरमा प्रेम गर, पत्नीलाई प्रेम गर, बच्चालाई प्रेम गर। हालेलुया, हालेलुया। बाइबलले के भन्छ? कुनै मान्छेले घरकै वास्ता गर्दैन भने उसले मण्डलीको देखरेख कसरी गर्नु सक्छ? हालेलुया, हालेलुया, हालेलुया। मेरो मण्डलीको छोराहरू, हुनु त अहिले हामी नयाँ करारमा छौँ, परमेश्वरले मारी त हाल्नुहुन्न होला, तर तपाईँले अब पनि चेन्ज हुनु भएन भने नि तपाईँको जीवनको धेरै कुराहरू मर्छ, सम्बन्धहरू मर्छ। श्रीमानले कमाएर ल्याएन र श्रीमतीले कहिलेसम्म कमाउँछ हौ? अब उसको मन मर्छ क्या। एउटा भनाइ छ नि, माया सकियो भन्छ नि। श्रीमानले जहिले पनि हातपात गर्छ नि, कहिलेसम्म सहन्छौ? उसको माया सकिन्छ कि तितोपना सुरु हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर आज म मेरो वचन सुन्दै गर्नुहुने मेरो मण्डलीको प्रत्येक छोराहरूलाई म च्यालेन्ज गर्न चाहन्छु, उत्साह दिन चाहन्छु। अब खडा हुनुहोस्, मर्द चाहिँ खडा हुनुहोस्, आफ्नो परिवारको जिम्मा लिनुहोस्। हालेलुया। बाटोमा बास बस्ने ठाउँमा परमप्रभुले मोशालाई भेट्नुभयो र तिनलाई मार्ने इच्छा गर्नुभयो। तर सिप्पोराले एउटा चकमकको कर्दा लिएर आफ्नो छोराको खलडी चट्टै काटेर मोशाको खुट्टामा छुवाइन्। अनि तिनले भनिन्, "तपाईँ मेरो निम्ति रगतको दुला हुनुहुन्छ।" यसैले परमप्रभुले मोशालाई छोडिदिनु भयो। आमेन, आमेन। भन्नुहोस् त, परमेश्वरले मोशालाई, फेरि परमेश्वरले मोशालाई छोडिदिनु भयो। यता हेर्नुहोस् है विश्वासीजन, को को यहाँ छोरा मान्छे हुनुहुन्छ? तपाईँको घरको आत्मिक जीवनको जिम्मा दिएको तपाईँलाई हो है, तपाईँले हो। तपाईँले प्रार्थना गर्नु भएन भने तपाईँको श्रीमतीले प्रार्थना गर्दैन र तपाईँको बच्चाले प्रार्थना गर्दैन। तपाईँको आत्मिक जीवन, तपाईँको आर्थिक जीवन, तपाईँको वैवाहिक सम्बन्धको सबै जिम्मा नि परमेश्वरले नि छोरा मान्छेलाई दिएको। तर आज हामीले प्रत्येक मण्डलीमा हेर्ने हो भने नि छोरा मान्छे नि आत्मिक जीवनमा कोल्याप्स भएको छ। धेरैजना छोरा मान्छेहरूलाई नि प्रभुको मतलबै छैन। छोरी मान्छे घिस्रिरहेको छ, छोरी मान्छेले नि बालबच्चालाई तानेर घिसार्दैछ, छोरी मान्छेले कमाएर स्याहार्दैछ। यो छ विडम्बना। हालेलुया, हालेलुया, हालेलुया। यो रियालिटी हो। अनि यो रियालिटी नि सिप्पोराले पनि भोग्यो। यो छ अहिले रियालिटी। अहिले प्रत्येक चर्चमा तपाईँले नि छोरा मान्छेको नि तपाईँ नम्बर कम्ती भेटाउनुहुन्छ। यो कारणले होइन कि विदेश गएको, भट्टी गइरहेको छ, डान्स बार गइराखेको छ। परमेश्वरलाई मन परेन। परमेश्वरले आफूले बोलाउनु भएर जन्मिने बित्तिकै अलग पार्नुभएको मान्छेलाई पनि परमेश्वरले नि मार्ने इच्छा गर्नुभयो। किनकि परमेश्वरले सोच्नुभयो क्या, यस्तालाई मैले अगाडि पुर्याएँ भने यसले के चाहिँ गर्ला र? यसले आफ्नै घरलाई वास्ता गरेको छैन, यसले आफ्नै नियम पुरा गरेको छैन। हालेलुया, हालेलुया, हालेलुया। कतिजना वक्ताहरूले परमेश्वरलाई प्रेम गर्नु भन्छ, शत्रुलाई प्रेम गर्नु भन्छ। आमिन भन्नुहोस् त, अर्को कुरा काट्दै बस्छ, कहाँ प्रगति हुन्छ? हालेलुया। तर सिप्पोराले, भन्नुहोस् त, सिप्पोरा, एकजना छोरा मान्छे चाहिँ नि आज्ञाकारितामा चुकेको छ। एकजना हिब्रू चाहिँ नि आज्ञाकारितामा चुकेको छ। एकजना परमेश्वरको कलिङ पाएको मान्छे चाहिँ नि परमेश्वरको त्यो वचनमा चुकेको छ। तर एकजना परमेश्वरसँग सम्बन्धै नभएको मान्छे, परमेश्वरलाई नचिनेको मान्छे, मिद्यानी एकजना स्त्री चाहिँ नि खडा भइदिएको छ। हालेलुया, हालेलुया। सुन्नुहोस् दिदीबहिनीहरू, तपाईँहरू खडा हुनुपर्छ, तपाईँहरू खडा हुनुपर्छ। हो, तपाईँको श्रीमानहरू मोशा जस्तै भयो होला, तर तपाईँ सिप्पोरा चाहिँ हुनुहोस्, खडा हुनुहोस्, खडा हुनुहोस्। हालेलुया, हालेलुया। श्रीमान चर्च आउनु मान्दैन होला, तपाईँ चाहिँ आउनुहोस्। बच्चालाई, बालबच्चालाई घिसार्दै भए पनि आउनुहोस्। हालेलुया, हालेलुया। अनि सिप्पोराको आज्ञाकारिताको खातिर परमेश्वरले मोशालाई छोडिदिनु भएको जस्तै नि एक दिन तपाईँको आज्ञाकारिताको खातिर परमेश्वरले तपाईँको श्रीमानलाई पनि नि छुनु सुरु गर्नुहुन्छ, आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म परमेश्वरलाई खोज्नेछु। दिदीबहिनीले मात्रै, म परमेश्वरलाई खोज्नेछु। को कोले बुझ्नुभयो? हात यसो गर्नुहोस्। छोरा मान्छेहरूलाई प्लिज म बिन्ती गर्न चाहन्छु, जिम्मेवारी बन्नुहोस् न हौ। हालेलुया। वास्ता गर्नुहोस् न हौ, परिवारलाई जोगाउनुहोस् न हौ। तपाईँले के गर्दै हुनुहुन्छ एकपल्ट तपाईँ सोच्नुहोस् त। परिवारलाई लथालिङ्ग पारेर, परिवारलाई भत्काएर, परिवारको वास्ता छैन, हेलचेक्रा छ, मोज मजीमा जिन्दगी कहिलेसम्म अगाडि बढ्छ? मैले पनि त्यही सोचेको थिएँ, मोज मजा गर्छु, इन्जोय गर्छु, ड्रग खान्छु, गोटी खान्छु, के छ र, साथीभाइ छँदैछ, बुढी त कहाँ जान्छ र छोडेर। हो, त्यस्तो क्या छोरा मान्छेको माइन्ड क्या। मैले भन्दै थिएँ अस्ति, सुरु सुरुमा मम्मीले ढोका खोलिदिनु हुन्थ्यो राति 12 बजीतिर, 1 बजीतिर। पछि मम्मीले ढोका खोल्नु छोड्नुभयो, किनकि मेरो बुढीले खोल्नु थाल्यो नि त, अब भर्खर भर्खर बिहा गरेर आएको। अनि पछि पछि त बुढी पनि वाक्कै ढोकै खोल्नु छोड्यो। अन्तिममा दिदीलाई, तँ त मेरो दिदी होस्, ढोका तैँले खोल्नै पर्छ। अन्तिममा सोनी ढोका खोल्न राति 1 बजे 2 बजे घर आउने म। हालेलुया। अनि मैले त्यही सोचेको थिएँ कि साथीभाइ भए पुग्छ, ए घर त छँदैछ नि, अब बुढी कहाँ गएको छ र, अब बच्चा कहाँ गएको छ र। तर मलाई थाहा थिएन क्या, म ड्रग खाएर मात्दै गर्दा पनि नि मेरो पनि घरमा बस्ने मान्छेलाई भोक लाग्छ, उनीहरूको पनि इच्छा छ, चाहना छ, रुपियाँ पैसा चाहिन्छ, कमाउनु पर्छ। अब त मेरो बाबुआमा पनि बुढाबुढी हुँदैछ, उनीहरूको पनि आशा होला, एक्लो छोरो, मलाई मतलब छैन, म त मात्नु छ, म त तेरी मेरी मेरी तेरी प्रेम गङ्गम स्टाइल। त्यो बेला यही गीत पुरा हिट थियो नि त, गङ्गम स्टाइल, तेरा प्यार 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 हुक्का बार। बुढी चाहिँ घरमा रोइरहेको छ, ग्रेसी सानो छ बिचरा, लुगा पनि बिचरा मेरो आमाले किनिदिनु परेको छ, बाउले किनिदिनु परेको छ। म चाहिँ हिरो भएर आमा केटीहरू देखेर स्टोरीको बजारैमा। हालेलुया। अब हेर्नुहोस् त, साथीभाइले आमा पनि दाइ तपाईँ त हिरो, बाफ्रे बाप के हो, तपाईँ त फरेभर यङ, तपाईँ त दाइ, तपाईँ त डन खतरा। आमा साथीभाइले उचालेको उचालेको छ, म पनि हात भाइ छोड्दैन भाइ यार, त्रिमो चोकमा घर छ, मलाई के को डर छ यार। हालेलुया, आमेन। त्यस्तो क्या, अब दिमाग छैन के गर्ने, चोकमा घर छ मलाई के को डर छ, एक्लो छोरा नबाँड्नुपर्छ। आमा फुर्ती फेरि क्या, सुर्ती खाँदै फुर्ती क्या फेरि कस्तो यार, टाउकोमा रड खाएर एक एक महिना आइसियुमा बस्दाखेरि पनि कोही साथीभाइ भेट्नु आएन। अन्तिममा यही आमा, यही मेरो श्रीमती, मेरै परिवार, मेरै बाउले उपचार गर्यो र पनि होस खोलेन मेरो, यो होसै नखुलेको क्या। तर आज मेरो होस खुलिसकेको छ यीशुले गर्दाखेरि। त्यसो भए के साथीभाइ चाहिँदैन? चाहिन्छ, तर कुन साथी असल कुन साथी खराब थाहा हुनुपर्छ। अनि साथीभाइ र परिवारमा जहिले पनि परिवार माथि हुनुपर्छ। हालेलुया। किनकि छोरा मान्छेको साथी भनेको बुढी हो, त्यही भएर जीवन साथी भनेको। नभए स्कुलको साथी बेग्लै हुन्छन्, कलेजको साथी बेग्लै हुन्छन्, विदेशको साथी बेग्लै हुन्छन्। धरानबाट काठमाडौँ जानुहोस्, काठमाडौँकै बसमा पनि साथी भइहाल्छन्, साथी चोक चोकमै बनिन्छन्, साथी तपाईँ जहाँ गयो त्यहीँ बनिन्छन्, तर जीवन साथी चाहिँ एउटै बनिन्छन्, त्यो चाहिँ तपाईँको श्रीमती हो। हालेलुया, हालेलुया। त्यही भएर जीवन साथी भनेको। नत्र भने तपाईँको बेहोरालाई हेर्दाखेरि तपाईँको साथीहरू कति टाढो भइसक्यो होला, तर तपाईँको श्रीमती भएन नि, किनकि जीवन साथी हो। हालेलुया। अब तपाईँले त्यो साथीलाई माया गर्ने पैसा चाहिँ श्रीमतीलाई माया गर्नुहोस् त। आफू चाहिँ गएर क्याफेमा गएर खाने, अनि घरमा आएर बुढीले कस्तो नमिठो पकाएको भन्ने, त्यहाँ खर्च गर्ने पैसा दिनु न बुढीको हातमा, उसले पनि मिठै पकाउँछ। हालेलुया, हालेलुया, हालेलुया। 50% मिठो मसलाले पकाउला, त्यसमा 50% मिठो तपाईँको माया हालिदिनुहोस् न, भकिएको त नि। हालेलुया। तर छैन नि, फेरि पनि आमा गीत पनि, फेरि पनि मेरो केही गुनासो छैन। हामी क्या त्यो टाइममा क्या आमामा घरमा चाहिँ यहाँ सबैको छ क्या गुनासो, बाउको गुनासो छ, आमाको गुनासो छ, बुढीको गुनासो छ, दिदीको गुनासो छ, इज्जत देखाउने नाम छैन, मुख देखाउने ठाउँ छैन, मातेर हिँडेको छ, एक्लो छोरा यहाँ छेडेर प्यात्तै भएर मुखदेखि थुक निकाल्दै हिँडेको छ, त्यो ब्राउन सुगर खानु सिक भएर कनाउँदै हिँडेको छ, जोगी जस्तै भइसक्यो, रूपरङ्ग ठाउँ छोडेको छ, कालो न कालो गाँजा खाएर आँखै कालो ओठै कालो भएको छ, सबैलाई गुनासो भएको रहेछ। तर म चाहिँ बिन्दास थिएँ, मेरो यो खोपडी खुलेको थिएन। हालेलुया। तर परमेश्वरको पुत्र यीशुको नाममा त्यो खोपडी पनि खुलियो। हालेलुया, हालेलुया, हालेलुया। छर्लङ्ग देख्नु थाले अब त, अचम्मै क्या, अचम्मै। जसै प्रभुलाई ग्रहण गर्ने छर्लङ्ग देख्नु थाले, अरे म के भएको यो चाहिँ, यसलाई अब मिराकल्स भनौँ न, छर्लङ्गै क्या, अरे कस्तो प्रभुको दया। आमेन। हिजोसम्म केही नदेख्ने मान्छेले अहिले सबै बुझ्नु थाले, अब यसरी त हुँदैन त, यसरी त हुँदैन त। हालेलुया। यसरी त हुँदैन त केटा, कहाँ यसरी हुन्छ? हालेलुया। किनकि जुन मान्छेले यीशु ख्रीष्टलाई विश्वास गर्छ नि, त्यो मान्छेलाई परमेश्वरले बदल्न सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर आज म प्रत्येक, विशेष आज म प्रत्येक श्रीमानहरूलाई, प्रत्येक छोरा मान्छेलाई म उत्साह दिन चाहन्छु, मेरो भाइ, मेरो आत्मिक छोरो, परमेश्वरको बाटोमा हिँड्ने कोसिस गर्नुहोस्, विश्वास गर्ने कोसिस गर्नुहोस्, अनि भन्नुहोस् इनफ is enough, अब चाहिँ अति नै भयो। हालेलुया। यो धरानको जङ्गलमा बाफ्रे 11 घन्टा कुद्दा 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 मलाई त त्यो जिन्दगीमा नै त्यो ड्रग नै किन खाएछु भन्ने भयो क्या मलाई त।
यसो कुद्दैछु दाइ, कुद्दैछु म, मान्छेले खेदाउँदैछ, मनमा कुरा त आउँछ नि त कुद्दै कुद्दै गर्दाखेरि पनि। अनि तँ के भएको, तँ एक्लो छोरा के हो, तेरो रूप रङ हेर्दा यहाँ तेरो पछाडि मान्छे परेको छ, तेरो ज्यानको बाजी लागेको छ मान्छेले, तँलाई मार्नुलाई मान्छे आउँदैछ, हेर त तेरो गति, बाप रे बाप। 5 घन्टा चिहानमा निमा म सुतेँ। त्यो 5 घन्टामा नै मैले धेरै कुराहरू सोचेँ आफ्नो बारेमा। मैले निहालेँ, मलाई थाहा थिएन मलाई पक्रियो भने के गर्छ, मलाई यो पनि थाहा थिएन कि म यहाँबाट भाग्छु कि भाग्दिनँ, किनकि बिहान हुनु आँटिसकेको थियो, घन्टाघरले 5को घन्टी हानिसकेको थियो। रात 5 घन्टा रातभरि त्यो चिहानमा मेरो मनमा प्रश्न आयो, ओइ त के भएको, तेरो दिदी अस्ट्रेलियामा छ, तँलाई के को कमी थियो र, तेरो गति हेर त, चप्पल छैन, हात खुट्टा सबै तेरो त्यो काँडाले चितरेको छ, रगत तेरेको छ, तँ हिजोको 4 बजेदेखि तँ भोकै छेस्, तैँले एक सिता केही खाएको छैनस्, तँ के भएको? त्यहाँदेखि भित्र मलाई भएका अब चाहिँ अति नै भयो। यो पोइन्टमा आउनुपर्छ, अब चाहिँ अति नै भयो। अब खाएँ मैले, तर कहिलेसम्म खाने त? हालेलुया। तर भित्र मेरो मनमा अझै डर थियो क्या, कतै यो दुःखमा मात्र त मेरो होस खुलेको होइन, कतै घर गएर म फेरि खान्न कि खान्छु कि के हो फेरि। तर परमेश्वरलाई महिमा होस्, जसै च्यानदेखि निस्केर फेरि भाग्नु थाल्यो नि, परमेश्वरले बचाउनु भयो। हालेलुया, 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 हालेलुया। कुद्दै थिएँ, कुद्दै थिएँ, कुद्दै थिएँ, असिन र पसिना भएको छु, डर सरी छ, केही खाएको छैन, भोक लागेर त्यो जङ्गलमा त्यो दाउरेहरूले फालेको पानीको बोतल हेर्दैछु, त्यो बोतल टिपेँ, खोलेँ, कसैमा त बिर्को पनि थियो, कसैमा थिएन पनि, गडगड खाँदै थिएँ, खाँदै थिएँ, खाँदै अचानक एउटा आवाज आएर भन्यो, ओइ कहिलेसम्म यसरी भाग्छेस्, मेरो हातलाई समात, तेरो जिन्दगीलाई म बदलिदिन्छु। हालेलुया, हालेलुया, हालेलुया। सुन्नुहोस् है, परमेश्वरको आवाज आयो, तेरो जिन्दगीलाई म बदलिदिन्छु। तर अगाडि एउटा शर्त थियो, एउटा कन्डिसन थियो, मेरो हात समात। यहीँ चाहिँ हामी चुक्छौँ कि हामी हात समात्दैनौँ क्या। मैले उहाँको हात समातेँ। हालेलुया, हालेलुया। घरिघरि मेरो घरको पानी खाने फिल्टर फोहोर हुन्छ, फिल्टरलाई खोलेर नि मस्काइदिन्छु। परमेश्वरले पनि के गर्नुभयो, पुरै मस्काइदिनु भएछ। हालेलुया, हालेलुया। पुरै टिलिक्कै पारिदिनु भएछ। हालेलुया, हालेलुया। ओके, अन्तिममा मोसालाई परमेश्वरले बोलाउनु भएको थियो। मोसालाई परमेश्वरले छुटकाराको सेवकाई दिनुभएको थियो। मोसालाई परमेश्वरले अगमवक्ताको वरदान दिनुभएको थियो। मोसालाई परमेश्वरले नि इजरायलको इतिहासको सबैभन्दा ठुलो as a leader, as a prophet नियुक्त गर्नुभएको थियो। अनि मोसा पनि नि जाँदै थियो, तर मोसाले नि एउटा आज्ञै बिर्सियो। अन्तिममा परमेश्वरले, मण्डली परिवार, आधा आज्ञा पालन होइन, पुरै खोज्नुहुन्छ, पुरै खोज्नुहुन्छ, आधा होइन, पुरै। सायद म सोध्छु क्या निमा छोरो, सायद मोसालाई कतै डर थियो होला क्या, मेरो ससुरा त मिद्यानी हो, रिसाउला हो, उसकै घरमा म बसिरहेको छु, उसकै काममा गरिरहेको छु, उसैले माया गरेर खानु पनि दिएको छ, उसैले उसको छोरी श्रीमती पनि हुनु दियो, उसैको घरमा मेरो बच्चाहरू हुर्केको छ, मैले कसरी चाहिँ खतना गरिदिनु त? उसलाई डर थियो होला, सायद उसलाई उसको श्रीमतीको डर थियो होला, है त यो रिसाउँछ होला, केही त थियो नि उसको पनि मनमा। अनि उसले नि आज्ञा पालन आधी मात्रै गर्यो, उसले आधी चाहिँ छोडिदियो। परमेश्वरले नि आधा होइन, पुरै चाहनुहुन्छ, पुरै। हालेलुया। यदि तँ मेरो होस् भने कम्प्लिटली मेरो हो। हालेलुया। परमेश्वरले नि मोसालाई मार्ने इच्छा गर्नुभयो। तपाईँ छोरी मान्छेहरू कल्पना गर्नुहोस्, तपाईँको अगाडि नि अब तपाईँको श्रीमान मर्दैछ, तपाईँ कस्तो हुन्छ होला? जस्तो सुकै होस्, रक्सी खाओस् श्रीमान हो, जाँड खाओस् श्रीमान हो, कमाओस् श्रीमान हो, नकमाओस् श्रीमान हो। तर तपाईँले अब थाहा पाउनुभयो कि अब 1 सेकेन्डमा, 1 मोमेन्टमा तपाईँको श्रीमान चाहिँ नि मर्दैछ, तपाईँभित्र कस्तो द्वन्द्व हुन्छ होला। अनि सिप्पोरा मिद्यानी भए पनि नि यति साह्रो माया थियो सिप्पोरालाई आफ्नो श्रीमानको नि, आफ्नो आँखाले उसले नि मोसा मरेको हेर्नु सकेन। हत्तपत्त उसले गरेर नि जेसुकै होस् भनेर नि चकमकको चक्कु लिएर, कर्ता लिएर नि छोराको खतना आफै गरिदियो। हालेलुया, हालेलुया।
एउटा हिम्मतवाली स्त्रीको कथा हो, एउटा हिम्मतवाली पत्नीको कथा हो, एउटा हिम्मतवाली सिप्पोराको कथा हो, जसले नि आफ्नो श्रीमानलाई बचायो। हालेलुया। जसले आफ्नो परिवारलाई बचायो। हालेलुया, हालेलुया, ग्लोरी। थाहा छैन दिदीबहिनी, तपाईँले बुझ्नुभयो कि होइन? एउटा महान स्त्रीको कथा हो, एउटा यो विश्वासयोग्य, एउटा यो हिम्मतवाली स्त्रीको कथा हो। सिप्पोरा उसको नाम हो, जसले नि अब मेरो जीवनमा के आइपर्ला भन्ने कुराको डर नमानेर उसले नि परमेश्वरको आज्ञा पालन गरेर श्रीमानलाई बचाइ छाड्यो। हालेलुया, हालेलुया, हालेलुया। आज तपाईँहरूको श्रीमान अर्कै बाटोमा हिँडेको छ होला, तपाईँ पनि नि सिप्पोरा झैँ हुनुहोस्। तपाईँ पनि नि तपाईँको श्रीमान नि भट्टीमा कुदेको होला, तपाईँ चाहिँ परमेश्वरको वेदीमा कुद्नुहोस्। हालेलुया, हालेलुया। तपाईँको श्रीमान नि अर्कै स्त्रीको चक्करमा परेको छ होला, तपाईँ चाहिँ नि येशू ख्रीष्टको मायाको चक्करमा फस्नुहोस्। हालेलुया। तपाईँको श्रीमानले नि चर्च नजा भन्छ होला, तपाईँ चाहिँ चर्च आउनुहोस्। तपाईँले जहिले पनि परमेश्वरलाई अगाडि राख्नुहोस्, सिप्पोरा जस्तै हुनुहोस्। हालेलुया। सिप्पोराको मनमा पनि डर थियो होला, ला म त मिद्यानी हो, मैले खतना गर्दाखेरि भरे मै माथि आगो बर्स्यो भने। तर सिप्पोराले यति साह्रो हिम्मत गर्यो नि, म मरे मर्छु, म सके सकिन्छु, तर म मेरो आँखाले नि मेरो परिवार बर्बाद भएको हेर्न सक्दिनँ। किनकि मोसा मरेपछि नि सिप्पोराको अवस्था गाह्रो हुन्थ्यो। तर सिप्पोराले नि आफ्नो प्राणलाई भन्दा बेसी प्यारो नि आफ्नो श्रीमानको प्राणलाई सोच्यो र सिप्पोराले नि आफै एउटा मिद्यानी भइकन पनि आफ्नो बच्चाको नि खतना गर्यो। र परमेश्वरले नि त्यो सिप्पोराको हिम्मतलाई, त्यो सिप्पोराको त्यो आँटलाई, त्यो सिप्पोराको त्यो विश्वास योग्यलाई परमेश्वरले मन पराउनु भयो। हालेलुया। अनि सिप्पोराले नि एउटा मिठो कुरा गरेको छ, खलदी चट्टै काटेर मोसाको खुट्टामा छुवाइदिन्। थाहा छ किन छुवाएको? सिप्पोराले परमेश्वरलाई भनेको, प्रभु मैले गरे पनि मेरो श्रीमानले नै गरेको भनेर ग्रहण गर्नुहोस् है। हालेलुया, जिसस, हालेलुया, हालेलुया। तपाईँको श्रीमान परमेश्वरको बाटोबाट तर्किएको होला, तपाईँले भन्नुहोस् परमेश्वरलाई, प्रभु म आए पनि मेरो श्रीमान भनेर सम्झिनुहोस् है। हालेलुया, आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया, हालेलुया। हिम्मतवाली श्रीमती बन्नुहोस्, हिम्मतवाली विश्वासयोग्य श्रीमती बन्नुहोस्। अनि सिप्पोराले खालि आफ्नो श्रीमानलाई मात्र बचाएन, तर सिप्पोराले नि इन्टायर इजरायलीको पुस्तालाई बचाइदियो। हालेलुया, ग्लोरी। छोरीहरू, तपाईँहरूले नि हिम्मत गर्नुभयो भने नि तपाईँको प्रार्थनाले नि तपाईँको श्रीमान मात्र होइन, तपाईँको आउने पुस्ता बाँच्छ। तपाईँको श्रीमान आज पो तर्केको होला त, सिप्पोरा चाहिँ अगाडि आउनुहोस् न, प्रभु म आएँ है, मेरो श्रीमान नै भनेर सम्झिनुहोस् है। हालेलुया। प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, वचन पढ्नुहोस्, घोषणा गर्नुहोस्, परमेश्वरलाई खोज्नुहोस्, दाहिने देब्रे नलाग्नुहोस्। तपाईँ एकोहोरो आउनुहोस्, एकोहोरो आउनुहोस्, एकोहोरो आउनुहोस्, परमेश्वरको भवनमा आइराख्नुहोस्। परमेश्वरले एक दिन सिप्पोराको लागि मोसालाई छोडे जस्तै परमेश्वरले एक दिन तपाईँको खातिर तपाईँको श्रीमानलाई नि छुनु सुरु गर्नुहुन्छ, खडा गर्नुहुन्छ। हालेलुया, हालेलुया। तर अब अन्तिम कुरा, यदि सिप्पोराले नि यो कुरा नगरेको भए सायद मोसा मर्थ्यो होला। मैले के भन्नु खोजेको भने नि बिना छोरी, अब मोसा नि मृत्युको एक पाइला अगाडि थियो, तर मृत्युको एक पाइला पछाडि भएको मोसाले नि इजरायलीहरूलाई नि लाखौँ लाखौँ पाइलाहरू अगाडि सारिदिएको छ, डोर्याइदिएको छ। हालेलुया। जुन मान्छे मृत्युको एक कदम पछाडि छ, त्यही मान्छेले नि लाखौँ हजारौँ हिब्रूहरूलाई नि फारोदेखि निकाली छाडेको छ। अन्तिममा म श्रीमतीलाई उत्साह दिन चाहन्छु, के पता तपाईँको श्रीमान नै भोलि अगुवा बन्छ कि, के पता भोलि कसले देखेको छ। हालेलुया। के पता भोलि तपाईँको श्रीमानले नै सुसमाचार प्रचार गर्दै हिँड्छ कि। हालेलुया। के पता भोलि तपाईँको श्रीमानले नै लु हौ छिटो ढिलो भयो, चर्च जाने बेला भएन भन्दै चर्च आउँछ कि। हालेलुया, हालेलुया। अहिले पो यो मोसा मृत्युको एक कदम पछाडि छ त, तर जसै त्यो सिप्पोराले त्यो खतना गरिदियो नि, अब त्यही मोसाले नि हजारौँ लाखौँ हिब्रूहरूलाई नि मिश्रदेखि निकालिदिएको छ। आमेन, आमेन।